रासोपा सभापति रवि लामिछाने भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा 5 दिने भ्रमणका लागि दिल्ली पुगेका छन्। उनलाई दिल्ली विमानस्थलमा अरुण सिंह र विजय चौथाईवालेले स्वागत गरेका छन्। भ्रमणका क्रममा लामिछानेले भाजपा अध्यक्ष नितिन नवीन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल तथा विदेश मन्त्री एस जयशंकरसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी अभिव्यक्तिलाई निन्दनीय र आपत्तिजनक भनेका छन्। श्रम संस्कृति पार्टीले प्रधानमन्त्री बालेन्द्र शाहको पछिल्लो अभिव्यक्तिले राष्ट्रघाती मनसाय झल्काएको आरोप लगाएको छ। नेपाली कंग्रेसका सचेतक निष्कल राईले प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी अभिव्यक्तिले नेपाली नागरिकको शिर निहुरिएको बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी एमाले नेपाल भारत सीमाबारे प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउन माग गर्दै आज काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको छ। राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री बालेन्द्र शाहको नेपालले भारतको जग्गा मिचेको भन्ने अभिव्यक्तिको तथ्य र प्रमाण माग गरेका छन्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। रासोपा सभापति रवि लामिछाने भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा 5 दिने भ्रमणका लागि दिल्ली पुगेका छन्। उनलाई दिल्ली विमानस्थलमा अरुण सिंह र विजय चौथाईवालेले स्वागत गरेका छन्। भ्रमणका क्रममा लामिछानेले भाजपा अध्यक्ष नितिन नवीन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल तथा विदेश मन्त्री एस जयशंकरसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। रासोपा नेताहरू सहभागी रहेको भ्रमण टोली जेठ 22 गते स्वदेश फर्कनेछ। सभामुख डोलप्रसाद अर्यालले संसदमा अमर्यादित गतिविधि गर्ने सांसदहरूको छानबिन गर्न समिति गठन गरेका छन्। 7 दिनभित्र प्रतिवेदन बुझाउने गरी गठित समितिको संयोजकमा सचिव प्रकाश अधिकारी रहेका छन् भने संघीय संसदको आन्तरिक सेवा तथा योजना व्यवस्थापन महाशाखा प्रमुख र प्रविधि व्यवस्थापन महाशाखा प्रमुख सदस्य छन्। सभामुखका अनुसार प्रतिनिधि सभाको 2082 जेठ 17 गतेको बैठकमा केही सांसदले अव्यवस्था, अमर्यादित व्यवहार र भौतिक क्षति समेत पुर्याएको विषयमा मुचुल्का तयार भइसकेको र थप छानबिनको लागि समिति गठन गरिएको हो। प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा दिएको सीमा सम्बन्धी अभिव्यक्तिलाई लिएर विपक्षी दलहरूले आज पनि संसद अवरोध जारी राखेका छन्। नेपाली कंग्रेसको आह्वानमा सिंहदरबारमा बसेको बैठकमा कंग्रेस, एमाले, नेकपा, श्रम संस्कृति पार्टी र राप्रपाका प्रतिनिधिहरू सहभागी भएका थिए। बैठकले प्रधानमन्त्रीको अभिव्यक्ति त्रुटिपूर्ण रहेको निष्कर्ष निकाल्दै संसदमा आएर माफी माग्नुपर्ने माग गरेको छ। युवराज दुलालले प्रधानमन्त्रीको अभिव्यक्तिलाई राष्ट्रघाती भन्दै रेकर्डबाट हटाउनु पर्ने र संसदमै आएर स्पष्टीकरण दिनुपर्ने बताएका छन्। अन्य दलका प्रतिनिधिले पनि अभिव्यक्ति सच्याउन वा स्पष्टीकरण दिनुपर्ने माग दोहोर्याएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले दलित पत्रकारहरूको क्षमता अभिवृद्धि, खोज पत्रकारितामा प्रोत्साहन तथा उनीहरूको भौतिक तथा मानसिक सुरक्षा सुनिश्चित गर्न सरकारले विशेष कार्यक्रम ल्याउनु पर्ने बताएकी छन्। राष्ट्रिय दलित पत्रकार संघ नेपालद्वारा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले मिडिया संस्थाहरूले समावेशी नीति कडाइका साथ लागू गर्नुपर्ने र दलितका मुद्दालाई कुनै एक समुदायको मात्र नभई राष्ट्रिय मुद्दाका रूपमा प्राथमिकता दिनुपर्ने धारणा राखेकी छन्। उनले पत्रकारिता समाज रूपान्तरणको शक्तिशाली माध्यम भएकाले पत्रकारहरूले आफ्नो भूमिकाको जिम्मेवार र नैतिक प्रयोग गर्नुपर्नेमा पनि जोड दिएकी छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सार्वजनिक प्रशासनलाई प्रविधि मैत्री र आधुनिक बनाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत करिब 80 सदस्यीय विशेष प्राविधिक टोली गठन गरिने जानकारी दिएका छन्। यस टोलीले सरकारी सफ्टवेयर तथा सूचना प्रविधि सम्बन्धी कामहरू केन्द्रीकृत रूपमा सञ्चालन गर्नेछ, जसबाट सरकारी कार्यदक्षता बढ्नुका साथै वार्षिक दशौं अर्ब रुपियाँ बचत हुने अपेक्षा गरिएको छ। साथै खर्च कटौती र मितव्ययिताको नीति अन्तर्गत अनावश्यक तालिम, ग्याजेट तथा सवारी साधन खरिद जस्ता खर्चहरू हटाइएको पनि जानकारी दिएका छन्। राष्ट्रिय मानवाधिकार आयोगले कुनै पनि छानबिन प्रतिवेदनको पूर्ण पाठ सरकारलाई नबुझाउने गरेको स्पष्ट पारेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदनको पूर्ण पाठ नआएको बताएका थिए, तर आयोगका अनुसार आयोगले सिफारिश सहितको प्रतिवेदन मात्र सरकारलाई पठाउने अभ्यास रहेको छ। पूर्ण अनुसन्धान प्रतिवेदन दिने परम्परा नभएको हो। आयोगले जेठ 13 गते सरकारलाई सिफारिश बुझाएको र केही भाग वेबसाइट मार्फत सार्वजनिक गरिएको जनाएको छ। साथै आवश्यक परेमा कार्यान्वयनमा समस्या आए सरकार र आयोगबीच थप समन्वय गर्न सकिने पनि आयोगले स्पष्ट पारेको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी अभिव्यक्तिलाई निन्दनीय र आपत्तिजनक भनेका छन्। नेपाली कंग्रेसको कार्यक्रममा बोल्दै थापाले प्रधानमन्त्रीको भनाइले नेपालका स्थापित अडान, प्रमाण र सीमा विवाद समाधानका कूटनैतिक सम्भावनालाई कमजोर बनाएको बताएका छन्। उनले प्रधानमन्त्रीले नबुझी बोलेको भए चिन्ताजनक र बुझेरै बोलेको भए झन खतरनाक भएको टिप्पणी गरेका छन्। थापाले प्रधानमन्त्रीलाई संसदमा उपस्थित भई आफ्नो अभिव्यक्तिप्रति माफी माग्न आग्रह गरेका छन्। नेपाली कंग्रेसका महामन्त्री गुरु घिमिरेले आगामी निर्वाचनपछि अग्ली बार गगन सरकार बन्ने दावी गरेका छन्। नेपाली कंग्रेसले लुम्बिनी प्रदेशमा आयोजना गरेको जरा अभियानमा आज सम्बोधन गर्दै उनले पार्टीलाई देशकै पहिलो शक्ति बनाउने लक्ष्यसहित सबैलाई एकजुट हुन आह्वान गरेका हुन्। घिमिरेले अब की बार गगन सरकार भन्ने नारालाई जनस्तरसम्म पुर्याउँदै संगठनात्मक रूपमा सक्रिय हुन कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। श्रम संस्कृति पार्टीले प्रधानमन्त्री बालेन्द्र शाहको पछिल्लो अभिव्यक्तिले राष्ट्रघाती मनसाय झल्काएको आरोप लगाएको छ। आज जारी विज्ञप्तिमा पार्टी अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्रीले संसदमा दिएको भनाइले लिपुलेक, लिम्पियाधुरा लगायतका सीमा विवादका मुद्दालाई कमजोर बनाउने संकेत गरेको बताएका छन्। उनले उक्त अभिव्यक्तिको उद्देश्यबारे प्रश्न उठाउँदै भारतलाई रिझाउने प्रयास हो कि भन्ने आशंका व्यक्त गरेका छन्। साम्पाङले प्रधानमन्त्रीको भनाइले अन्तर्राष्ट्रिय समुदायमा नेपालको सीमा सम्बन्धी धारणा अस्पष्ट बनाएको दावी गर्दै सरकार सीमा रक्षा र भौगोलिक अखण्डताप्रति पर्याप्त प्रतिबद्ध नदेखिएको टिप्पणी गरेका छन्। नेपाली कंग्रेसका सचेतक निष्कल राईले प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी अभिव्यक्तिले नेपाली नागरिकको शिर निहुरिएको बताएका छन्। प्रतिनिधि सभामा बोल्दै उनले प्रधानमन्त्रीको भनाई अपरिपक्व, तथ्यहीन र राष्ट्रिय हित विपरीत रहेको आरोप लगाएका छन्। राईले परराष्ट्र मन्त्रालयको व्याख्यालाई पनि प्रश्न गर्दै सीमा विवादलाई क्रस बोर्डर अकुपेन्सन भन्ने शब्द प्रयोग गर्नु गलत भएको टिप्पणी गरेका छन्। उनले प्रधानमन्त्रीको अभिव्यक्तिले नेपाल भारत सीमा विवाद सम्बन्धी नेपालको ऐतिहासिक दावी कमजोर पार्ने खतरा रहेको भन्दै प्रधानमन्त्रीलाई संसदमा उपस्थित भएर स्पष्टीकरण दिन माग गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी एमाले नेपाल भारत सीमाबारे प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउन माग गर्दै आज काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको छ। प्रदर्शनकारीहरूले प्रधानमन्त्रीको भनाइले राष्ट्रिय हित र सार्वभौमिकतामा आँच पुगेको आरोप लगाउँदै अभिव्यक्ति फिर्ता लिन तथा राजीनामा दिन माग गरेका छन्। एमाले नेता आनन्द प्रसाद पोखरेलले नेपालले भारतीय भूमि नमिचेको र प्रधानमन्त्रीको अभिव्यक्तिले नेपालको आधिकारिक नक्सामाथि नै प्रश्न उठाएको टिप्पणी गरेका छन्। एमाले प्रधानमन्त्रीले आफ्नो भनाइ नसच्याएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएको छ। राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री बालेन्द्र शाहको नेपालले भारतको जग्गा मिचेको भन्ने अभिव्यक्तिको तथ्य र प्रमाण माग गरेका छन्। प्रतिनिधि सभामा बोल्दै शाहीले उक्त भनाई सामान्य विषय नभएको र संसद जस्तो गरिमामय थलोमा गरिएको अभिव्यक्तिको गम्भीरता हुनुपर्ने बताएका छन्। उनले प्रमाण पेश गर्न नसके प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने माग गरेका छन्। संविधानविद भीमार्जुन आचार्यले नेपाल भारत सीमा सम्बन्धी प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिलाई 100% गलत भन्दै त्यसको समर्थन नगर्न आग्रह गरेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, कार्यकर्ता, समर्थक र शुभेच्छुकहरूलाई प्रधानमन्त्रीको अभिव्यक्तिलाई सही साबित गर्ने प्रयास नगर्न तथा गलत भन्न नसके मौन बस्न सुझाव दिएका छन्। आचार्यले उक्त अभिव्यक्तिको असर देशको अखण्डतामा पर्न थालेको दावी गर्दै राष्ट्रहितभन्दा माथि कुनै पनि पक्ष वा देश नरहने भएकाले गलत कुराको समर्थन नगर्न अपील गरेका छन्। कृष्णबहादुर महरा भ्रष्टाचार मुद्दामा विशेष अदालतले 1 लाख रुपैयाँ धरोटी माग्ने आदेश दिएको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र सदस्य विदुर कोइरालाको इजलासले थुनछेक बहसपछि उक्त आदेश दिएको हो। विद्युतीय सिगरेट भेपभित्र लुकाएर सुन तस्करी गरिएको प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महरा सहित भन्सार अधिकृत विरुद्ध 7 करोड 78 लाख रुपैयाँ भन्दा बढी बिगो दावी गर्दै मुद्दा दायर गरेको थियो। र प्रधानमन्त्री बालेन्द्र शाहको विवादित अभिव्यक्ति विरुद्ध नेपाली कम्युनिस्ट पार्टीले देशव्यापी आन्दोलन गर्ने घोषणा गरेको छ। पार्टीको जनवर्गीय संगठन समन्वय मोर्चाका प्रमुख राजेन्द्र पाण्डेले विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीले संसदबाट माफी माग्नुपर्ने माग गरेका छन्। पार्टीले सडक, सदन र अन्य मोर्चाबाट संघर्ष गर्ने बताउँदै जिल्ला स्तरमा विरोध पत्र बुझाउने, 18 गते संयुक्त प्रदर्शन, 19 गते मसाल जुलुस र 21 गते काठमाडौँमा केन्द्रीय प्रदर्शन सहित चरणबद्ध आन्दोलन कार्यक्रम घोषणा गरेको छ।
हिजो संसदबाट संसदको इतिहासको एउटा कालो दिन जहाँ कसरी जबरजस्ती हिजो सत्ता पक्षले पेलेर संसदको नियमावली पास गराए, हेर्दा सामान्य कुरा लाग्छ। त्यो नियमावलीमा के भनिएको छ? संसदको नियम भनेको संसद सञ्चालन गर्ने एउटा सानो कानुन। जसरी यो बैठक सञ्चालन गर्न हामीले कानुन बनाएका छौँ। सभापति त्यहाँ हुनुहुन्छ, कति मिनट बोल्ने, कसले बोल्ने, को कहाँ बस्ने, प्रोसिजर हो। जम्मै कुरा यो संसद सञ्चालन गर्न बनाएको कानुन। संसद सञ्चालन गर्न बनाएको कानुनमा जबरजस्ती गरेर संविधानमा जे लेखिएको भए पनि, कानुनमा जे लेखिएको भए पनि यो संसदभित्र आउने व्यक्तिसँग नेपालमा कोहीसँग पनि नभएको विशेष अधिकार हुन्छ है। र त्यो विशेष अधिकार के हो भन्ने कुराको व्याख्या गर्ने अन्तिम व्याख्याता चाहिँ सभामुख हुनुहुन्छ है भनेर अमुक व्यक्तिका लागि, अमुक पात्रका लागि हिजो संसदको शक्तिको चरम दुरुपयोग भयो। शक्तिको चरम दुरुपयोग हुँदै गर्दा नेपाली कङ्ग्रेस अडियो, प्रतिरोध गर्यो, विरोध गर्यो, जबरजस्ती उहाँलाई बाहिर गर्यो। यो विषय मलाई विश्वास छ। अब सम्मानित अदालतको विषय बन्छ, बन्नुपर्छ। र सम्मानित अदालतले पनि यस्तो विषयमा जहाँ कार्यपालिकाले आफ्नो अधिकार क्षेत्र, संविधानले कानुनले दिएको अधिकार क्षेत्र मिच्छ, त्यहाँ पनि न्यायपालिका उभिनुपर्छ। जहाँ व्यवस्थापिकाले मिच्छ त्यहाँ पनि उभिनुपर्छ।
अब उद्योग, पर्यटन, इभन शिक्षा, स्वास्थ्य जस्तामा हामी नयाँ ढङ्गले जाउँ भन्ने नै छ। अलिकति धेरै एम्फसाइज हामीले गरेको यसपालि डिजिटल ट्रान्सफर्मेसनमा नै हो, IT लगायतका क्षेत्रहरूमा। र यसमा अब एआईमा पनि नयाँ फोकस छ। यो पछिल्लोचोटि हामीले राष्ट्रिय योजना आयोगले पनि राम्रो डिस्कोर्स यसमा चलायो र हामीलाई पनि धेरै थाहा नभएका, it's such a fast moving field, र यो अब सभरेन एआई कम्प्युट सेन्टर इत्यादि गरेर दसौँ हजार नेपालीहरूलाई त्यसमा त्यो एआईको कम्प्युटिङ एक्सेस दिँदा पनि यसले चाहिँ ट्रान्सफर्मेटिभ हुने र हाम्रो स्वच्छ ऊर्जालाई पनि तार तानी तानी भारतलाई बेग गरेर, बङ्गलादेशलाई बेग गरेर बिजुली किनिदेऊ भन्न नपर्ने, यो चाहिँ एआई कम्प्युटमै स्वच्छ ऊर्जालाई ऱ्याप गरेर नयाँ प्रडक्ट गर्दाखेरि चाहिँ this could be much more potent by a factor of 50, 100 नै हुने भन्ने खालको प्रारम्भिक आकलनका आधारमा, it's a fast moving field, तर यसमा चाहिँ गर्न सक्छौँ कि भनेर we are making a strategic bet in this sector. त्यो लगायत अब यो विनिवेश जस्ता धेरै लामो समयदेखि थातिरहेका कुराहरू चाहिँ जस्तो एनइएको रिस्ट्रक्चरिङ, एनएसी नेपाल एयरलाइन्सको रिस्ट्रक्चरिङ, नेपाल टेलिकमको चाहिँ रिस्ट्रक्चरिङ जस्ता हाम्रा ठुला ठुला संस्थाहरूको पनि यसमा चाहिँ यसपालि हामी काम गर्छौँ र नतिजा दिन्छौँ भन्ने छ। तर अलिकति गुनासो चाहिँ फेरि यत्रो यत्रो ठुल्ठुला कुराहरू गरिरहेछ, 3% कर लायो, 5% भ्याट लायो भन्नेमै चाहिँ पब्लिक डिस्कोर्स रुमल्लिरहेको छ। 5% भ्याट लामो समयदेखि छलफल भइरहेको तर धेरैले आँट गर्न नसकेको कुरा हामीले गरेका छौँ। यो दीर्घकालीन हितमा छ। तर अहिले मिडल इस्टको क्राइसिस, कस्ट अफ लिभिङको प्रेसर्सले गर्दाखेरि तुरुन्तै कन्ज्युमरमा भार पार्नुहुन्न भन्ने चेत हामीमा पनि छ। साउन 1 गतेदेखिका लागि प्रस्तावित हो यो 5%को भ्याट। यसलाई 5% रेट घटाएर समायोजन गर्न पनि सकिन्छ अथवा नेपाल सरकारकै स्वामित्वमा रहेका 700 मेगावाट हाइड्रो प्लान्टहरू छन् एनइए मार्फत, उनीहरूको झन्डै झन्डै 2900 गिगावाट आवरको फ्री इलेक्ट्रिसिटी नेपाली जनताकै लाभांश हो त्यो, त्यसको सानो अंश गरेर पनि यो थोरै नगण्य 5%को भ्याट चाहिँ हामीले कम्पन्सेट गर्न सक्छौँ, उपभोक्तालाई भार नपर्ने। तर यति ठुलो खर्बौँको लगानी भएको सेक्टरलाई ट्याक्सको नेटमा ल्याउनै पर्थ्यो, ल्याइएको छ। यो दूरगामी देशको हितमा रहेको कार्यक्रममा यो अडियन्सले चाहिँ पैरवी गरिदियो हुन्थ्यो भन्ने मेरो पनि चाहना छ। उपभोक्तालाई थप अतिरिक्त मार पर्दैन। समताका कोषमा पनि गुनासोहरू अलिअलि सुनिराखेका छ। देशभरिका 3,13,000 दलित बालबालिका, देशैभरिका 77 जिल्लाकै 3,13,000 दलित किड्सलाई महिनाको 1000 रुपियाँ बाबुआमाको खातामा राखिदिएर पौष्टिक आहार दिनको लागि यताबाट हो पब्लिक फाइनेन्समा फन्जिबिलिटी हुन्छ, यसको नाममा बुढी गण्डकीको नाममा कर उठाए पनि खर्च अन्त अन्त हुन्छ, त्यो हामीलाई थाहा छ। तर सकेसम्म लिङ्किङ गर्ने एउटा इन्टर्नल डिसिप्लिनरी डिभाइसमा हामी काम गरिरहेका छौँ। फन्जिबिलिटी धेरै नहोस्, यसको लागि उठाएको कोष यसैमा खर्च होस् भनेर त्यो असल नियतले काम गरिराखिएको छ। इभन त्यो 410 अर्बको डोमेस्टिक बरोइङलाई पनि हामी सकेसम्म स्पेसिफिक प्रोजेक्टसँगै टाई गरेर गरौँ त, नभए त इजी रेभेन्यू जस्तो हुने भयो, यसको त्यो डिसिप्लिनरी एलिमेन्टलाई अलिकति कडा गरौँ भन्ने नै छ। त्यसैले यिनै हुन् मोरलेस कुराहरू। मैले अघि पोस्टजीलाई जिस्काएको जस्तै तपाईँले कतै पनि गरिब देख्नु भएन भनेर भने जस्तै यो चाहिँ त्यस्तो होइन। हामी यो पैसो बाँडेर गरिबी नियन्त्रण गर्न सकिन्छौँ अथवा गरिबी निवारण गर्न सकिन्छ भन्ने फिलोसफीबाट बाहिर निस्केका छौँ। Thankful for that. नगद हस्तान्तरण पैसो बाँडेर गर्ने भयो भने त फेरि जिम्बाब्वेकै पारामा जान्छौँ, भेनेजुएलाकै पारामा जान्छौँ। ग्रोथबाट गर्ने हो। ग्रोथ बिना दसौँ लाख मानिसहरू पवर्टीभन्दा माथि आएको विश्वमा एउटा पनि उदाहरण छैन, एउटा पनि उदाहरण छैन। तर ग्रोथ मात्रै पनि सफिसियन्ट होइन, त्यो फेरि हामीलाई पनि थाहा छ। कम्प्लिमेन्ट्री एफर्ट्स, पब्लिक इन्भेस्टमेन्ट्स इत्यादिमा हामी जानैपर्छ, तर नेसेसरी चाहिँ आर्थिक वृद्धि नै हो। त्यसैले सम्पूर्ण फोकस प्राइभेट सेक्टरलाई उत्साहित बनाउने, 10 न्यू जब्समा 9 न्यू जब्स त प्राइभेट सेक्टरले गर्छ नि। आज प्राइभेट सेक्टर त एकदमै उत्साहित भएर बसेको छ, भ्याइ नभ्याइ छ धन्यवाद दिनलाई, so they are very excited. त्यसैले प्राइभेट सेक्टरलाई इन्सेन्टिभाइज गरेर ग्रोथ, रेम्युनरेटिभ, वेल पेड चाहिँ जब्सहरू क्रिएट गर्ने हो। राज्यको नेतृत्वमा पैसो बाँडेर पपुलर अपिजमेन्टबाट एक दुईवटा चुनाव जितिएला, तर अन्ततोगत्वा त्यो फिस्कल लायबिलिटी त्यो भड्खालोमा नै झाँक्ने हो। त्यो भ्रमबाट चाहिँ केही समय लाग्यो, हामी निस्क्यौँ। त्यसैले पैसो नगद बाँडेर गरिबीको यो संरचना नै फेर्न हामी चाहन्छौँ। सिप, रोजगारी, बजारसँग जोडेर हामी त्यो काम गर्न चाहेका छौँ र होल फोकस नै त्यतातिर छ। तर यसै भन्दै गर्दा गरिबको नाममा ल्याइएका, हामीभन्दा अगाडि ल्याइएका कार्यक्रमहरू सबैलाई निरन्तरता दिएको छ। त्यसैले एक दुईवटा ठाउँमा काटेको भए गुनासो गर्ने ठाउँ रहन्थ्यो होला। हामीभन्दा अगाडिका सरकारहरूले जे जे ल्याउनु भयो सबैलाई निरन्तरता दिएका छौँ। सोसियल वेलफेयर प्रोग्राम्सहरू, गरिबका नाममा भएका कार्यक्रमहरू, तर केहीमा थप गरेका छौँ, केही थपेका छौँ, समृद्ध गरेका छौँ, तर अप्रोच चाहिँ हाम्रो अलिकति फरक नै हो। त्यसैले गरिब नै किन हुन्छन् त्यस्ता कुराहरूले चाहिँ नेपाली परिवारमा अब सक्सका कुराहरू छन्, त्यसलाई इन्सुरेन्सहरू अझै मजबुत बनाउने प्लेजेसहरू हाम्रो छ र यो त्यो गरिबीको संरचना नै बदल्ने गरेर हैन, उत्पादन, सिप, बजार, बिमा, स्वास्थ्य सुरक्षा यस्ता कुराहरूमा चाहिँ हाम्रो बढी फोकस छ। हरेक दफाहरू त्यो सुरुको 30वटा पोइन्टमा यहाँहरूले हेर्नुभयो भने त्यो पाउनुहुन्छ। अनि बजेटको त्यो अन्डरलाइङ फिलोसफीमा के छ भने नेपाली परिवारहरू गरिबीमा कसरी धकेलिन्छन्, ती सक्सहरूलाई कसरी प्रिएम्प्ट गर्ने भन्ने कुराहरूमा पनि एकदम उन्नत अवेरनेस छ। त्यसैले हामीले आकस्मिक स्वास्थ्य खर्च, यो बेरोजगारी, कमजोर शिक्षा, अनौपचारिक श्रम, यो सबैलाई एक्नोलेज गरेर यिनीहरूको रेमेडी साधन स्रोतले भ्याएसम्म, आफ्नो गच्छेले धामेसम्म ती कुराहरूलाई एड्रेस गर्न खोजेका छौँ। त्यसैले स्वास्थ्य बिमालाई कम्प्लिटली रिस्ट्रक्चर गर्ने, यद्यपि in the time being we have increase the allocation. स्वास्थ्य बिमामा 10-12 अर्बबाट 15-16 अर्ब छ, अर्को 12-15 अर्ब स्वास्थ्य मन्त्रालयमा अरू स्वास्थ्य वेलफेयर कार्यक्रमहरू रहेछन्, त्यसलाई कन्सोलिडेट गरेर 28-30 अर्ब त हामी त्यसैमा नै काम गर्नु छ। यद्यपि होल यो इन्सेन्टिभ स्ट्रक्चर अहिलेको बिमा बिमा जस्तो छैन, it's a pure handout. Social प्रोटेक्सनको कार्यक्रमलाई प्रपर बिमामा हामी कन्भर्ट गर्नको लागि यो साल काम गर्ने नै छौँ। र यो उपचार खर्चहरू घटाउने, श्रमलाई चाहिँ सिप बजारसँग जोड्ने र मोस्ट इम्पोर्टेन्टली यो युवालाई उद्यम र रोजगारीमा लैजाने, कृषिलाई यो अनुदानमुखीबाट उत्पादनमुखी बनाउने जस्ता कुराहरू छन् र यी छरिएका सामाजिक सुरक्षालाई पनि हामी कन्सोलिडेट गर्दैछौँ। वृद्ध भत्ता काट्न सकिएन, तर छोड्नुहोस् भनेर बिन्ती चाहिँ गरिएको छ। त्यसैले यी कुराहरू छन्। गरिबलाई स्थायी रूपमा भत्तामा राख्ने होइन, गरिबीबाट मध्यम वर्गमा उकास्ने, that's the goal. त्यसैले यो गरिब भेटिएन भनेर चाहिँ नभेट्नु भयो भने फेरि खोज्नु होला पोस्टजी। र त्यसैले यी कुराहरू मैले राखेँ। अब अरू भन्नु छैन। Implementation will be a challenge. मैले जसरी बजेट स्पिच टुङ्ग्याउँदै गर्दा एउटा अपिल नै गरेको छु होइन, सबैले साथ दिनु होला। यो हाम्रो राष्ट्रिय भिजन नै हो। गभर्मेन्ट्स कम एन्ड गो, तर हाम्रा लक्ष्यहरू अब शाश्वत छन्, यसलाई बोकेर नै अगाडि जाने हो। एन्ड होपफुल्ली यो दिशालाई हामीले एउटा उच्च कम्पिटेन्स, इन्टेग्रिटीका साथ अगाडि गर्न सक्यौँ भने म धेरै नै आशावादी पनि छु। र यत्तिको दिग्गज अडियन्सले चाहिँ यो लोकरिझ्याइ वा आफ्नो परोक्ष राजनीतिक निकटताका आधारमा टिप्पणी होइन, एभिडेन्स, फ्याक्ट्स र एउटा प्रोफेसनल फ्रटर्नल सोलिडारिटीका हैसियतले पनि इन्करेज नै गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।